सीसीटीभी क्यामेरा जडान भइसके पश्चात त्यो दृश्यहरू देखिन छोडे, के भन्नुहुन्छ?
छोडे। त्यो भनेको राक्षस शक्ति हो। हामी पनि राक्षससँग लड्न पर्ने हुन्छ। दैविक शक्ति र राक्षस शक्तिमा धेरै डिफ्रेन्स हुन्छ। हामीले चाहिँ उहाँलाई देख्न सक्छौँ, उसले नै हामीलाई देख्न सक्छ र त्यस्तो अवस्थामा ऊ चाहिँ त्यहाँ आउँदैन, ऊ चाहिँ प्रत्यक्ष ऊ मान्छेको रूपमा भएर आइदिन्छ। ऊ त्यस्तै आफ्नै शक्ति रूपमा आइदिन्छ, दैविक शक्ति होइन, ऊ राक्षस शक्ति हो। आफै तरिकाले आएर उसले आफ्नो काम गरेर गइसकेको हुन्छ।
यस्तो खालको घटनाहरू चाहिँ योभन्दा पहिला पनि।
यस्तो खालको घटनाहरू अहिले पनि बर्दियामा दोहोरिएका छन्। यो जहाँ बाँकेबाट सुरुवात भयो, अहिले बर्दियामा हामीले धेरै ठाउँमा देख्यौँ आफसे आफ आगलागी हुने दृश्यहरू।
हजुर
हामीले केही दृश्य पनि कैद गरेका छौँ।
हजुर,
यसलाई के भन्ने हामीले?
यसलाई चाहिँ नराम्रो शक्ति भन्ने। हामी चाहिँ त्यसलाई हामीले देख्न सक्दैनौँ नि त, अदृश्य छ। हामी त्यही अनुसारले हामीले काम गर्नु, जस्तो हामीलाई भगवान्ले
अदृश्य शक्तिले भित्तामा लेख्छ, मलाई छड्के तिलरी चाहियो अथवा भोग चाहियो भन्ने जस्ता
लेख्छ लेख्छ, हजुर लेख्छ। हामीलाई भगवान्ले पनि माग्नुहुन्छ भने त्यो शक्तिले पनि लेख्छ लेख्छ।
लेख्छ, हामीले विश्वास गर्न सक्यौँ।
एकदम 100मा 100 विश्वास गर्नुहोस्।
दर्शकबिन, पक्कै पनि यो सिमरिकमा रहेको घर सबैको एउटा चाहिँ चासोको विषय बनेको थियो। आफसे आफ जो चाहिँ घरमा भएका लत्ता कपडा अन्न पातमा आफै आगलागी हुने गर्थ्यो भने जस्तो माताले भनेअनुसार उहाँ चाहिँ चितवनमा रहेर पनि यो घरमा उहाँको दया दृष्टि थियो, जो अदृश्य शक्तिले जसरी यो घरमा बास गरेको थियो त्यो अदृश्य शक्ति पन्छ्याउनका लागि मैले चाहिँ चितवनमै रहेर विधि अपनाएँ भनेर भन्नुभएको छ।
मेरो नाम चाहिँ तुलसा भुसाल, इन्टा दुर्गा माता।
हजुर
मेरो घर चाहिँ चितवन, अहिले हाल म कोहलपुरबाट बोल्दैछु।
हजुर
जुन मिडिया हुनुहुन्छ हजुर, उहाँहरूले हेर्नु भएको दर्शकहरूलाई नमस्कार। म चाहिँ अब भर्खर आउँदैछु। म यो अहिलेसम्म यो युट्युबमा बोलेको पनि छैन, देखेको पनि छैन। म जुन यहाँ काम गरेँ, यो कामको सिलसिलामा उहाँले मलाई बोलाइदिनु भयो, यो काम गर्ने अवसर पाएँ मैले।
हजुर
उहाँले मलाई धेरै माया गरेर बोलाउनु भयो, मैले काम गरेँ, सम्पन्न गरेँ। कसरी गरेँ भगवान् दिनुभयो, मैले गरेँ र म यहाँसम्म आइपुगेँ।
हजुर
हजुरसँग भेट भयो, सबैसँग, सबैलाई नमस्कार।
हजुर। अनि यो जस्तो पहिला पनि धेरै माताहरू यो घरमा आइसक्नु भएको थियो, यहाँको दृश्य अथवा चाहिँ यो घरको समस्या के हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, घरको समस्या उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो, अनि मैले उहाँ मेरो मातालाई सोद्धाखेरि माताले मलाई बताउनु भयो र मैले त्यही अनुसारले गरेँ। भित्री दैविक शक्ति हो, यो बाहिर भन्नुपर्ने केही पनि छैन।
हजुर,
जस्तो मलाई सिकाउनु भयो त्यही तरिकाले मैले यहाँ काम गरेँ। त्यो काम गर्दा यहाँ चाहिँ राम्रो भयो, हुँदै गयो। त्यही अनुसारले म चाहिँ अगाडि बढेँ। अनि घरै बसी बसी मैले काम गरेको हो।
यो नराम्रो शक्ति कि राम्रो शक्ति भन्ने यसलाई?
नराम्रो शक्ति हजुर
नराम्रो शक्ति। तपाईँ यो घरमा पहिले आउनु भएको थियो योभन्दा अगाडि?
छैन। म यस्तो काम धेरै गरेको छु, तर यसरी आगो निमार्ने काम मैले गरेको थिइनँ।
हजुर।
अरू काम चाहिँ म धेरै धेरै काम गरिरहेको छु। यसरी बाहिर म देखेको भनेको यहीँदेखिबाटै यो उहाँहरूको मायाले, उहाँहरूले मलाई काम गर्ने अवसर दिएको भएर मैले यहीँबाट नै देखिरहेको छु। म
पटक पटक यहाँ घरमा भएको अन्नपात लगायत भाँडा बिस्तरा सबैमा